नमस्कार, कार्यक्रम क्षितिजभन्दा परमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामीले विभिन्न क्षेत्रका व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ जसले समाजलाई आफ्ना विधागत रूपमा योगदान दिँदै आउनुभएको छ। आज हामी नेपाली सङ्गीत क्षेत्रमा नयाँ सम्भावना र आशा बोकेर आउनुभएका एक पात्र जो प्रतिभाशाली गायक हुनुहुन्छ उहाँसँग कुराकानी गर्न गइरहेका छौँ, जो भोइस अफ नेपाल सिजन 6 का विजेता पनि हुनुहुन्छ। यति पृष्ठभूमि राखिसकेपछि यहाँहरूले पनि अनुमान गर्नुभयो होला आज हामी कोसँग कुराकानी गर्न गइरहेका छौँ भनेर। हजुर, आज हामी चर्चित गायक प्रोसेस पाण्डेसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कुराकानीलाई सुरुवात गरौँ र अतिथिलाई स्वागत गरौँ। स्वागत छ प्रोसेसजी।
हस्, thank you दिजु, नमस्ते।
यहाँलाई भोइसको विजेता भइसके पछाडि चाहिँ धेरै नै हामीले कोसिस गऱ्यौँ होइन, आज 5-6 महिना पछाडि बल्ल यहाँलाई यो स्टेजमा हामीले पायौँ, धेरै खुसी लागेको छ होइन?
हजुर हजुर, सरी, म यहीँबाट सरी भन्न चाहन्छु दिजुलाई, मैले धेरै झुलाएँ है, त्यो नियत थिएन मेरो,
बाध्यता थियो भन्नु पर्यो होइन?
बाध्यता थियो भन्दा नि मेरो व्यस्त सेड्युलले नै अलिकति।
हो होइन, यहाँको व्यस्तता त हामी देख्छौँ पनि, देखिरहेका पनि छौँ होइन।
हजुर
यो भोइस जिते पछाडिको यो व्यस्त जिन्दगी चाहिँ कुन रूपमा अगाडि बढिरहेको छ प्रोसेसजी?
हो, यो त एकदम आनन्द लाग्छ क्या। अब भोइस जित्नुभन्दा अगाडि कहीँ जान पाउँथेन, त्यो म्युजिक क्लास र घर हो होइन, बानियाटार टु जमल, जमल टु बानियाटार धाउने मान्छे अहिले कहिलेको अनामनगर, कहिलेको पुलचोक, कहिलेको कहाँ कहिले घुम्न पाइरहेछ।
हजुर।
बढी जस्तो बाटोमा दर्शकहरूले चिनिरहेछ, फोटो खिच्न आइसिन्छ होइन, दौडी दौडी आएर अँगालो हालिसिन्छ, कस्तो खुसी लाग्छ के यो यस्तो हुँदा चाहिँ।
हजुर, यो उपलब्धिलाई चाहिँ यहाँले कसरी लिनु भएको छ? अब अगाडि यहाँले भन्नुभयो नि जमलबाट घर होइन, घरबाट जमलको एउटा जिन्दगी र अहिले एउटा सेलिब्रेटी टाइपको यो जिन्दगी जिइराख्दा चाहिँ यो उपलब्धिलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर, ठ्याक्कै यसलाई उपलब्धि नै त भन्न मिल्दैन, मैले त्यस्तो उपलब्ध नै त हासिल गरिसकेको त छैन, यो मेरो सुरुवात हो भन्छु म त।
बल्ल सुरुवात भएको छ।
हजुर, बल्ल सुरुवात भएको छ।
हजुर, अब यो सङ्गीत तपाईँका लागि कसरी सुरु भयो भन्ने बारेमा त अब सबैलाई थाहा छ, अधिकांशलाई थाहा छ भनौँ होइन, किनभने विभिन्न अन्तर्वार्ताहरू पनि आइरहेका छन्।
हजुर,
तर सङ्गीत किन तपाईँको जीवन बन्यो प्रोसेसजी?
सङ्गीत दुःख सुख बिसाउने चौतारी हो होइन। अब सुखमा पनि सङ्गीत, दुःखमा पनि सङ्गीत। अब केही अब अरू थोक अरू क्षेत्रमा हात हालौँ भने जानिएन, सानैदेखि सङ्गीत भनियो, कलाकारिता भनियो, एक्टिङ भनियो होइन, अब यतै यतैतिर रुचि बढ्यो। अब गिटे बालुवा कुटेर खाउँ भने सकिँदैन होइन, अनि अब डक्टर पाइलट इन्जिनियर बनाउँ भने सकिँदैन, अब गर्ने के भन्दाखेरि यही सङ्गीत।
अब जुन भनौँ न यहाँले सङ्गीत सिक्दाको समय अथवा चाहिँ यो सेलिब्रेटी टाइपको जिन्दगी जिउनुभन्दा अगाडिको समय र अहिले तपाईँ यो भित्र रूपमा जब तपाईँ यो छाइरहनु भएको छ नि होइन, भित्री कुराहरू के छ यो क्षेत्रको भनेर पनि धेरै बुझ्नुभयो, भोगाइहरू पनि होलान्।
हजुर हजुर
यहाँले त्यो बेलामा भोग्दै नभोगेको अथवा टाढाबाट देखेको यो कलाकारिता, सङ्गीतको क्षेत्र र आफै इन्भल्भ भइसके पछाडिको क्षेत्रलाई कसरी दाज्नुहुन्छ, कस्तो रहेछ यो?
हजुर, मलाई चाहिँ अहिलेसम्म त्यस्तो त्यो एकदम डिफिकल्ट त भइसकेको छैन, किनभने अब मलाई सबैले चान्स दिइरहेको छ होइन, सबैले माया गर्ने मलाई, अनि त्यस्तो असहज त काहीँ पनि भएको छैन,
सजिलै छ।
सजिलै छ अहिलेसम्म।
हजुर, गीत सङ्गीतलाई चाहिँ यहाँले कसरी कुन रूपमा परिभाषित गर्नुहुन्छ यहाँको बुझाइमा?
त्यही अघि भर्खर पनि मैले भने दुःख सुख बिसाउने चौतारी गीत सङ्गीत।
अब भोइसमा यहाँले सुरुवातमा होइन ब्लाइन्ड अडिसनमा जुन गीत गाउनुभएको थियो नि, हर रात सपनीमा एठेल हुन्छ गाउँमा कतै पहिरो गयो कि भन्ने होइन।
हजुर। आहा आहा, हजुर
अब हिजो आजको अवस्था पनि त्यस्तै छ प्रोसेसजी होइन, हाम्रो गाउँठाउँहरू बाढी पहिरोले आक्रान्त छन् होइन, समाचारहरूमा जताततै बेहाल भएको अवस्था छ।
हजुर
म अलिकति अहिलेको अवस्था र यो गीतको चाहिँ तारतम्यता मिलाउन चाहेँ र यो गीत फेरि पनि यहाँको स्वरमा एकचोटि हाम्रो दर्शकलाई सुनाउनु।
हजुर हजुर। यस गीतका रचनाकार विप्लव प्रतीक सर र सङ्गीतकार गायक दीप श्रेष्ठ सरप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु। मैले जब यो ब्लाइन्ड अडिसन अनियर भयो नि, त्यतिखेर फेरि ठ्याक्क हाम्रो गाउँमा नि बाढी पहिरो गएको थियो क्या, त्यो केही ठाउँहरू पुरिया थिए पहिरोले, ठ्याक्क त्यतिखेर हाम्रो अनियर भयो, मेरै एपिसोड अनियर भएको थियो क्या, ठ्याक्कै
हजुर। हजुर हजुर। आहा, कस्तो मिल्यो नि त अवस्थासँग।
कस्तो मिलेको क्या। हजुर, त्यही सम्झिँदै गाउन चाहेँ। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि हर रात। Thank you.
हजुर, धेरै धन्यवाद, निकै मिठो स्वर। अब कुनै पनि गीतहरू गाउनको लागि यहाँलाई अफर आइसके पछाडि यहाँको तयारी कस्तो हुन्छ अथवा दिनचर्या कस्तो हुन्छ, खानपान होइन अन्य कुराहरूमा यहाँ कसरी प्रिपरेसन गर्नुहुन्छ?
हजुर, मलाई त अब गीत आइसकेपछि त म डमी सुन्छु, प्र्याक्टिस गर्छु। अनि मलाई चाहिँ कस्तो लाग्छ भने त्यो कतिजनाले त अब वाट्सएपमा डमीहरू पठाइसिन्छ नि त, त्योभन्दा बरु सँगै भेटेर फिजिकल्ली प्र्याक्टिस गऱ्यो भने चाहिँ मलाई त्यो चाहिँ उचित लाग्छ खासमा।
आहा।
त्यो घरमा डमी सुनेर आएर गाउनुभन्दा पनि त्यहीँ स्टुडियोमै गएर सुनेर अनि त्यहाँ अब अलिअलि आइडिया पनि लिन सकिन्छ नि त सङ्गीतकार नजिक भइसकेपछि। अब अनलाइनमा सुनेर अब बेला बेला मैले यो बुझिनँ, मैले यो बुझिनँ, यहाँ चाहिँ कुन नोट चाहिँ यहाँ कसरी चाहिँ लिएर जाने भन्ने चाहिँ अब बेला बेलामा सोधिरहनु पर्छ। बेला बेलामा सोध्नलाई उहाँहरूको पनि त फुर्सद हुँदैन। अब मैले फोन गरौँला रे, डिस्टर्ब होला रे, कहिले कहाँ भइसला रे, कहिले कता भइसला रे उहाँहरू। अनि त्यो भएर मलाई चाहिँ बरु सिधै स्टुडियोमै गएर उहाँहरूसँगै भेटेर उहाँहरूले नै प्र्याक्टिस गराएर अनि गाएको चाहिँ मलाई त्यो चाहिँ उचित लाग्छ।
त्यसरी नै अगाडि बढ्नु भएको छ होला।
हजुर
अलिकति यो पारिश्रमिकका कुरा पनि गरौँ होइन।
हजुर
कतिपयले अधिकांशले भन्नुहुन्छ पहिलाको जस्तो छैन, अहिले यो क्षेत्रमा लागेर चाहिँ बाँच्न सकिन्छ, एउटा सरल तरिकाले जीवनयापन गर्नलाई चाहिँ पर्याप्त छ भन्नुहुन्छ होइन।
हजुर
कतिपयले होइन बाँच्न सकिँदैन, अल्टरनेटिभ अर्को एउटा पेसा पनि अपनाउनु पर्छ, अझै पनि त्यो अवस्था बनिसकेको छैन भन्नुहुन्छ कि यहाँले कस्तो भोग्दै हुनुहुन्छ?
हजुर। होइन, मलाई त अहिलेसम्म त सहज नै छ, किनभने अब मैले अब ठ्याक्कै अब मैले गाएको चाहिँ यति लिन्छु भनेर नि मैले त्यो भन्न सकेको छैन क्या, किनभने म त्यत्तिको लेभलको मान्छे होइन।
हजुर।
मैले पारिश्रमिकै तोक्ने म चाहिँ त्यो लेभलमा चाहिँ म अझै पनि पुगेको छैन जुन लेभलमा हाम्रो अग्रज गायक गायिकाहरू भइसिन्छ। म केही बोल्दिनँ, जसलाई म जसको मैले गीत रेकर्डिङहरू गरिरहेको छु मैले केही बोलेको छैन, उहाँहरूले जानेर बुझेर मिलाएर हेरिदिइरहेको छ मलाई अलि अप्ठ्यारो नपर्ने नै गरी।
हजुर, सन्तुष्ट हुनुहुन्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने अब म अहिले त्यो लेभलमा पुगिसकेको छैन, म किन बढी जान्ने हुनु, मैले किन ल मैले फ्याट्टै एउटा चिज भनौँला रे अनि होला अर्को रे होइन, त्यसो भयो भने त अब भन्नेलाई नि नमजा दिनेलाई नि नमजा होइन, बरु म जान्ने हुँदिनँ। जसले फोन गरे पनि त्यही सोधिसिन्छ कि मलाई, कति लिएर गाउने गर्नुभएको, ए हजुर मलाई यस्तो नसोधे नि हुन्छ, मलाई अब त्यो हजुरहरूले अब आत्मसन्तुष्टि हुने गरेर यसो हेर्दैछ न मलाई भनेपछि अनि उहाँहरूले यसो मिलाएर हेरिदिसिन्छ।
हजुर।
मैले त्यसरी त्यो रेट चाहिँ तोकेको छैन। मलाई त के छ भने मैले गीत पाउनु छ, म जसरी नै चल्नु छ।
चलि पनि रहनु भएको छैन, हामीले देखिराखिएको छ।
हजुर, त्यति साह्रो त छैन होला, त्यसलाई पनि अब हजुरहरूको मूल्याङ्कनको लागि thank you so much.
यो गीत गाउँदाका अप्ठ्याराहरू चाहिँ के हुँदा रहेछन्?
खै मलाई त खासै त्यस्तो केही आइडिया छैन यो विषयमा त।
अप्ठ्यारै छैन।
हजुर
यो क्षेत्रमा अब यहाँका पनि होइन कुनै एउटा आइडल पर्सन होला अथवा आफूले मान्ने अथवा प्रेरणाको स्रोत होला, को हुनुहुन्छ?
हजुर। मेरो त अग्रज गायकहरू त धेरैजना भइसिन्छ होइन, म उहाँहरूलाई नै पछ्याउँदै पछ्याउँदै अनि मेरो सङ्गीतमा लाग्ने मलाई मेन मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरै गुरु, जसलाई चाहिँ म कर्म दिने बाबा भन्न रुचाउँछु, हाम्रो रमेश सुवेदी सर। उहाँ पनि दृष्टिविहीन नै भइसिन्छ, त्यही पनि सङ्गीत भनेरै लागिरहेको छ, उहाँ नै हो मेरो मेन प्रेरणाको स्रोत चाहिँ।
हजुर। हजुर, पुरानो कुनै गीत सुनाउन यहाँलाई जुन गुनगुनाइराख्नुहुन्छ अथवा एकदम मनपर्छ, हृदयको नजिक भएको गीत?
हुन्छ, मलाई चाहिँ म सबैजनाको गीतहरू गाएर आएको हुन्छु होइन।
हजुर।
टुट्यो तारा सारङ्गीको निस्किएन धुन, टुट्यो तार सारङ्गीको निस्किएन धुन, यो जुनीमा यस्तै होला अब तिम्रो हुन, अब तिम्रो हुन, टुट्यो तार सारङ्गीको निस्किएन धुन। Thank you so much. यो हाम्रो स्वरूप राज आचार्य सरले गाइसकेको।
हजुर, अब अलिकति फ्यान फलोवरहरूको पनि कुरा गरौँ होइन।
हजुर।
अब विगतको तुलनामा त यतिखेर त तपाईँको एकदमै टन्नै फ्यान फलोवरहरू भएको हामीले देखेका छौँ।
ए हजुर,
कुनै फ्यानहरूसँगको त्यस्तो सम्झना अथवा पछिल्लो पटकका केही कुराहरू छन् भने सेयर गर्नुहोस् न।
होइन उहाँहरू त मलाई त ह्यान्डसेक गरेकै मलाई त ओहो है, म पनि ठुलै मान्छे भएँ कि क्या हो जस्तो लाग्छ बेला बेलामा है।
हजुर।
अब भर्खर भर्खर त्यो बच्चा बुद्धि न हो होइन, कहिलेकाहीँ चाहिँ ओहो होइन म यति साह्रो गन्ने मान्ने उमेरको मान्छे त होइन, के भइरहेछ मेरो जिन्दगीमा भन्ने टाइपको मलाई कहिलेकाहीँ त्यस्तो लाग्छ। अब सबै फ्यानहरूसँगको मोमेन्ट चाहिँ अब राम्रै छ होइन। म चाहिँ नाम सोध्छु क्या बाटोमा जो भेट्यो, अँ भाइ तपाईँ त प्रोसेस भाइ, अँ हो नि, हजुरको नाम चाहिँ के हो, घर कहाँ हो, को को होइसिन्छ, म सोध्छु के।
हजुर। हजुर।
किन फ्यानहरू भनेको उहाँहरूले नबनाएको भए हामी कलाकार हुँदैनथ्यौँ। कलाकारलाई बनाउने भनेकै दर्शक श्रोता हो त, बोल्नलाई किन हिचकिचाउने होइन। फेरि फ्रेङ्क भएर बोल्छु कि म जोसँग पनि, जोसँग नि छिट्टै घुलमिल भइहाल्ने खालको, जसलाई पनि छिट्टै हँसाइहाल्ने, मलाई चाहिँ त्यस्तो त्यो मन लाग्छ क्या। अनि झन् अझ पब्लिकहरू बोल्न आउँदा फोटो खिच्न यस्तो खुसी लाग्छ कि त्यो भित्रभित्र म कति खुसी हुन्छु भन्ने कुरो यही मनलाई थाहा छ कि।
त्यही त, त्यो खुसीको पल होइन। अब फ्यानहरूको यतिसम्मको हुन्छ कि होइन, कतिपय चाहिँ एकदमै एकदमै डाई हार्ट फ्यानहरू पनि हुन्छन् होइन।
हजुर हजुर
त्यस्ता फ्यानहरूबाट यहाँलाई अहिलेसम्म अलिकति रमाइलो प्रश्न गर्न चाहेँ मैले होइन, प्रेम प्रस्तावहरू आएको छ कि छैन, कस्तो छ?
हजुर, मलाई थाहा थियो यो क्वेसन अनिवार्य होइन, जहाँ जाउँ यो क्वेसन चाहिँ अनिवार्य भन्ने मलाई थाहा थियो। अब प्रेम प्रस्ताव त खोइ ठ्याक्कै त अहिलेसम्म मैले भेटेको चाहिँ छैन।
होइन होला।
हो, किन ढाँट्नु र, मैले अहिलेसम्म प्रेम प्रस्ताव चाहिँ त्यो अब फेसबुकमा फ्रेन्ड भएकोले गर्दैन, अब फ्रेन्ड नभएकोहरूको मेसेज भनेको मेसेज रिक्वेस्टमा आएर अड्किने हो, अब मेसेज रिक्वेस्ट हेर्न भ्याइँदैन होइन। फेसबुकमा फ्रेन्ड भएकोहरूको त ट्याक्क मेसेन्जर खोल्ने बित्तिकै अगाडि नै आइहाल्छ नि त, त्यसरी देखिन्छ। अनि अब फेरि त्यो मेसेज रिक्वेस्ट चाहिँ हेर्न भ्याइँदैन क्या, अगाडि पनि आउँदैन नि त त्यो, अनि हेर्नै भ्याइँदैन, त्यही भएर थाहा पनि छैन, नआयो कि के थाहा छैन खै।
फ्यानबाट नआए पनि यहाँ आफै चाहिँ प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
म त छु नि, म त चलि नै रहेछ।
प्रेमिल जिन्दगी चलिरहेछ। ल बधाई छ यहाँलाई।
हस्, thank you so much.
हजुर, अब यो गायक भन्ने बित्तिकै हामीले अलिकति हजुर
अनि कोसँग प्रेम परेको छ भनेर सोधिसेन नि त?
अलिकति गोपनीयताको कुरा हुन्छ कि भनेर हो, ल भन्नुहोस् त।
सङ्गीतसँग।
ओ त्यो भन्नुहुन्छ भनेर फेरि म चाहिँ रेडी थिएँ कि, किनभने त्यो बच्ने उपाय पनि हुन्छ कि कतिपय गेस्टहरूको।
होइन होइन होइन, त्यो म त्यस्तो त्यो मिङ्गल जिन्दगी छैन, म सिङ्गलै हो। मैले भन्न खोजेको प्रेम चाहिँ सङ्गीत हो, यसैमा मिङ्गल भनौँ न।
सङ्गीत बाहेक अरूसँग प्रेम परेको छैन अहिलेसम्म व्यक्तिको रूपमा चाहिँ, यो पनि आज क्लियर भयो नि त।
छैन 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 छैन, त्यस्तो छैन।
अब यो पछाडि अझै धेरै प्रेम प्रस्तावहरू आउने पनि होला है, यहाँलाई तयारी भएर बस्नु होला।
हजुर।
अब गायक भन्ने बित्तिकै हामीले अब ग्ल्यामरस जिन्दगी होइन, रोमान्टिक भनेर सोध्छौँ नि हामी गायक गायिकालाई होइन।
हजुर हो नि, हो नि।
यो गायक हुनुको सबैभन्दा गैर रोमान्टिक पक्ष चाहिँ के हुँदो रहेछ
कसरी भनौँ यो त खोइ, अब यो भर्खर भर्खर आउँदैछु, मैले केही भोगेकै छैन, कसरी भन्ने यो त खोइ, ठ्याक्कै आइडिया भएन मलाई।
भन्नुहोस् न। हुन्छ ल, यो कुरालाई पछाडि फेरि पनि निरन्तरता दिउँला। अहिले भने कार्यक्रममा
बरु क्वेसन बुझाइस्यो भने चाहिँ अलिकति सिम्पल भाषामा भन्नु।
हुन्छ, हामी ब्रेक लिउँ, त्यस पछाडि फेरि कुराकानीमा जुट्नेछौँ।
हस्।
गायक प्रोसेस पाण्डेसँगको हाम्रो कुराकानी निरन्तर जारी रहने नै छ। अहिले भने कार्यक्रममा पालो भएको छ विश्रामको।
यो विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ। आज हामी उदयमान गायक, प्रतिभाशाली गायक प्रोसेस पाण्डेसँगको कुराकानीमा जुटिरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, कुराकानीलाई निरन्तरता दिउँ।
हस्
फेरि पनि स्वागत छ प्रोसेसजी यहाँलाई।
हस्, thank you दिदी।
प्रेमका कुरा गऱ्यौँ हामीले होइन, मलाई अलिकति तपाईँको पढाइबारेमा पनि अलिकति चासो भयो कि कता पढ्दै हुनुहुन्छ, कुन लेभलमा अगाडि बढिरहेको छ, अलिकति भनिदिनुहोस् न।
हजुर। ए हजुर, मैले नर्सरीदेखि 10सम्म चाहिँ हाम्रो यो कृतिपुर स्थित ल्याबोरेटरी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ अध्ययन गरेँ। त्यसपछि +2 चाहिँ मैले तक्षशिला एकाडेमी सामाकोसीमा चाहिँ अध्ययन गरेको।
हजुर।
अहिले 12 सकेर रिजल्ट कुरेर बसिरहेको छु।
कुरिरहनु भएको छ। अब पढाइ अनि फेरि यो व्यस्तता होइन, गीत रेकर्डिङ, सुटिङ, यस यावत कुराहरू छ, इन्टरभ्यूहरू होला, मिडियालाई टाइम दिनुपर्ने होला होइन, यी सबैको सन्तुलन चाहिँ कसरी मिलाउनु भएको छ?
हजुर हजुर हजुर, त्यो बोर्ड इक्जामभरिलाई चाहिँ गाह्रै थियो मलाई है, यस्तो गाह्रो भएको।
हजुर।
बोर्ड इक्जाममा चाहिँ योपालि मेरो अलिकति रिजल्ट चाहिँ अलिकति राम्रो नआउने हो कि भन्ने टेन्सन चाहिँ मलाई छ क्या। यही कारणले अलिक अब चाहिँ अहिलेसम्मलाई चाहिँ सहिलै भइरहेछ। अहिले पढाइ छैन नि त मेरो, जहाँ हिँडे पनि। अब ब्याचलर जोइन गरेपछि चाहिँ फेरि अब अलिकति गाह्रो हुन्छ कि भन्ने कुरा हो। त्यसलाई पनि म म्यानेज।
भोलिका दिनमा के हुन्छ, सङ्गीत र पढाइ अथवा पढाइ अनुसारको पेसा कुन रूपमा चाहिँ अगाडि बढाउनुहुन्छ यहाँले?
सङ्गीत र पढाइ।
दुइटालाई सँगसँगै लानुहुन्छ।
हजुर, अरूमा हात हाल्ने त चान्सै भएन नि।
हजुर। अब कुनै गीत छ जसले तपाईँलाई सधैँ रोमाञ्चित बनाउँछ, छ भने कुन गीत हो थाहा पनि पाऊँ र सुनौ पनि अलिकति।
म त सबै गीत सुन्दाखेरि खुसी हुन्छु होइन।
हजुर।
एउटा प्रमोद सरको एउटा गीत गाउँछु म, प्रमोद खरेल सरको।
हस्।
जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी हो, जहाँ माया त्यहाँ शङ्का हुन्छ भन्ने तिमी, धेरै माया गर्ने मान्छे रुन्छ भन्ने तिमी, माया गर्ने सबै मान्छे खुसी कहाँ छ र, कति बेला छोड्छ नाता कसलाई थाहा छ र, कति बेला छोड्छ नाता कसलाई थाहा छ र। Thank you.
धेरै राम्रो। सामान्य गीत र अब हामी कालजयी गीत भन्छौँ होइन, जुन सदाबहार गीतहरू हामीले सुनिरहेका छौँ, यहाँहरूकै मुखारविन्दबाट पनि सुन्न पाइन्छ होइन, अझै पनि जीवित रहेका गीतहरू छन्।
हजुर हजुर,
यी सामान्य गीत र कालजयी गीत बीच के भिन्नता हुन्छ?
जस्तो कि हजुरले भन्न खोजिसकेको चाहिँ अहिलेका गीत र पहिलाको गीतमा भिन्नता भन्न खोजेको।
हजुर हजुर। पुराना मेलोडियस गीतहरू हुन्छ नि जुन सदाबहार छन्।
अहिलेका गीतहरू भनेको क्षणिक हुने भए, पुराना गीतहरू भनेको सधैँ अजर अमर रहने भयो। अहिलेको गीतमा क्वालिटी छैन, पुरानो गीतहरूमा क्वालिटी छ। आजभोलि हालसालैको गीत क्वालिटी भन्दा पनि क्वान्टिटीको हिसाबले निकाल्न थालिएको छ भने पहिला पहिलाको गीत चाहिँ अब कालजयी गीतहरू चाहिँ अब क्वान्टिटीलाई भन्दा पनि क्वालिटीलाई ध्यान दिएर निकाल्ने गरिन्थ्यो। यही नै हो भिन्नताहरू त।
हजुर। अब यहाँले भनिहाल्नुभयो होइन, र पनि अब मौलिकता पनि हराउँदै गएको हो कि, यहाँले चाहिँ कस्तो पाउनुहुन्छ?
हजुर, मौलिकता त छँदै छैन नि, एकदम हराएको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँले कुनै पनि गीत सिलेक्ट गर्दा अथवा तपाईँ सामुन्ने प्रस्ताव आउँदा चाहिँ सुरुमा चाहिँ के कुरा हेर्नुहुन्छ? जस्तो अब उहाँले मैले गीत गाउनु छ, अब प्रस्ताव ल्याउनु भयो, ल हुन्छ गाइदिन्छु भन्ने हुन्छ कि यहाँका क्राइटेरियाहरू पनि होला नि त?
ए होइन, त्यस्तो छैन। म त जसले मलाई त ल बाबु गीत गाउनु पर्ने भयो भनेर फोन गर्ने बित्तिकै म त हस् भनिहाल्छु। मेरो नाइ भन्ने बानी नै छैन क्या। मलाई चाहिँ कस्तो लाग्छ भने कसैलाई यो अलिकति भएन हजुर, म यो नगाउँ कि क्या हो भन्यो भने चाहिँ ओहो चित्त दुख्छ कि, कसैलाई हानि पर्छ कि, मेरो कारणले गर्दा म अरूको चित्त दुखेको म कहिले पनि चाहन्न कि।
हजुर।
त्यो अरूको चित्त दुखाउनु भनेको मै आफैले आफैलाई जलाउनु हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। अब
सबैको मन राख्नुहुन्छ तपाईँ?
हजुर, म सबैको मन राख्न मन लाग्छ कि फेरि।
हजुर। अब यो सङ्गीतमा तपाईँको सबैभन्दा मनपर्ने इन्स्ट्रुमेन्ट चाहिँ कुन हो र किन?
मेरो त अब रियाज गर्ने भनेको हार्मोनियममा हो, त्यही भएर हार्मोनियम।
ए हजुर। अब व्यस्त दैनिकी जिइराख्दाखेरिका तनावहरू पनि होलान्, दबावहरू पनि होलान्। यहाँले अगाडि नै हामी अफ the record कुरा गर्दा पनि कतिपय ठाउँमा जान पनि भ्याएको छैन भन्नुभयो होइन। यो तनाव र दबावलाई कम गर्न चाहिँ यहाँको मनपर्ने तरिका अथवा कुन तरिका चाहिँ यहाँले अप्नाउनुहुन्छ?
कस्तो भन्नाले?
अब तनावहरू हुन्छन् नि विविध कुराहरूले, अथवा समय व्यवस्थापन गर्न नसक्ने कुराहरू होलान्, शारीरिक अस्वस्थताहरू होला होइन, यसलाई व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? किनभने सधैँ राम्रो सधैँ खुसी त मान्छेको जिन्दगीमा हुँदैन होइन।
हो होइन, अब त्यस्तो त तरिका अप्नाउने भन्दा नि म
जस्तो आफूलाई रिफ्रेस राख्नको लागि अथवा रिफ्रेसमेन्टको लागि चाहिँ यहाँले कुन तरिका अप्नाउनुहुन्छ?
म गीत सुन्छु।
गीतै सुन्नुहुन्छ?
हजुर, म गीतै सुन्छु। म पुरानो पुरानो नारायण गोपालज्यूहरूको, दीप श्रेष्ठ सरहरूको गीतहरू सुन्छु।
हजुर।
अनि हाम्रो प्रमोद सरहरू, सत्यस्वरूप सर, शिव परियार दादा, रामकृष्ण ढकाल सर, नरेन्द्र प्यासी सर, उहाँहरूको गीत सुन्छु। किन उहाँहरूको गीतमा छुट्टै खालको एउटा मिठास, आनन्द आउँछ क्या सुन्दाखेरि पनि। अहिले मलाई हजुरले उहाँहरूमध्ये कुनै एकजनाको गीत चाहिँ स्पिकरमा कलेक्सन के जुक बक्स सुनाइदिस्यो भने म निदाएँ, अहिले निदाएँ भने म बेलुकासम्म नि म उठ्दिनँ क्या।
हजुर त्यति गहिराइमा पुग्ने,
त्यति गहिराइमा आनन्दको निन्द्रा लाग्छ। अनि निन्द्रा लागेन भने, तनाव भयो भने उहाँहरूको गीत सुन्छु, फ्रेस हुन्छु क्या। उहाँहरू नै मेरै अगाडि भइसिन्छ कि, अगाडि बसेर मलाई सुताउँदै भइसिन्छ कि उहाँहरू जस्तो लाग्छ क्या।
धेरै राम्रो कुरा। यहाँले भोइसकै दौरान पनि हो क्यारे एउटा लाइन बोल्नु भएको थियो नि, अब गीत गाउँदा गाउँदै म स्टेजमै मर्न पाऊँ होइन, त्यतिसम्मको यहाँको त्यो डेडिकेसन हामीले देख्यौँ सुन्यौँ होइन।
हजुर।
यो भाव चाहिँ कसरी आउँदो रहेछ यतिसम्मको गहिराइमा?
खै दिजु, मलाई नि अचम्म लाग्छ यो कुरा चाहिँ। अब मलाई, म फेरि कस्तो मान्छे भने मलाई हत्तपत्त रिस उठ्दैन। रिस उठेपछि म एकजनासँग रिस उठ्यो र त्यो मान्छेसँग चित्त दुख्यो भने जिन्दगी बोल्न मन लाग्दैन के। अनि कतिपय ठाउँमा त हुन्छ नि त, यसले मलाई रिस गरेको थियो भन्ने ठाउँ हुन्छ। कतिपय ठाउँमा त्यही मान्छेलाई जिउ हजुर जदौ मालिक भन्नुपर्ने अवस्था नि हुन्छ नि त, त्यो मुखले ठिक्क पार्नुपर्ने अवस्था हुन्छ नि त। त्यसमा नि म त त्यस्तो नि म त बोल्नै मन लाग्दैन क्या। किन किन अब जस्तै अब कलाकारिता क्षेत्र यो ठिक छैन, यो क्षेत्र भनेको डुलन्ते पेसा हो, अनि यो क्षेत्रमा लागेकाहरू चाहिँ बिग्रेर हिँडेकाहरू हुन् भनेर भन्ने खालको मान्छे भेट्यो भने त्यो मान्छे मेरो अगाडि जिन्दगी नआए पनि हुन्छ क्या। मलाई चाहिँ त्यति मन नपर्ने क्या, कलाकारिताको बदनाम गर्ने मान्छे त्यति मन नपर्ने।
हजुर
त्यो मान्छे मेरो अगाडि जिन्दगी नआए हुन्छ। यदि मेरो अगाडि छ भने पनि नबोलिकन गए नि हुन्छ क्या।
त्यति मन पर्दैन।
त्यो मान्छेको म स्वरै सुन्न चाहन्न क्या,
जसले उपेक्षा गरे हुन्छ होइन यो क्षेत्रलाई।
हजुर,
अब यो क्षेत्र त अब यहाँको सपना होइन, अब भनौँ न जपना सबै कुराहरू यही नै भइरहेको छ। यो क्षेत्र बाहिरको कुनै सपना बाँकी छ जुन गायक पहिचानभन्दा अलग होस्?
एक्टिङ पनि गर्न सक्दो रहेछ यसले भन्ने होस् भन्ने चाहिँ लाग्छ।
एक्टिङमा पनि यहाँको रुचि छ। क्यारिकेचर त राम्रो गर्नुहुन्छ, हामी सुन्छौँ पनि एउटा एउटा क्यारिकेचर सुनिहालौँ न त।
thank you दिजु। हस्, कसको गरौँ?
यहाँलाई गर्न मन लागेको कुनै व्यक्ति?
मोटु पत्लुको गरिदिन्छु नि त।
हस्, हुन्छ।
खुशबू समोसा, अरे पतलू खाली पेट मेरी दिमाग की बत्ती नहीं चलती, कुछ करो। ई आइडिया, मोटू समोसे खाओ और शुरू हो जाओ। Thank you so much.
कति राम्रो के बहुप्रतिभाले चाहिँ ओतप्रोत के तपाईँ।
हस्, thank you दिजु।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा मलाई यहाँलाई सोध्न मन लागेको कुरा चाहिँ आजभोलि युवाहरूले, हुन त कतिपय युवाहरू राजनीतिमा पनि हुनुहुन्छ, कतिपयलाई वितृष्णा पनि भएको छ, यहाँले चाहिँ नेपालको राजनीतिलाई कसरी बुझ्नु भएको छ?
नेपालको राजनीति अहिले अस्थिर नै छ, अब के भन्न सक्ने अवस्थामा छैन होइन। मलाई खासै यो राजनीतितिर रुचि त छैन, तर पनि अस्थिर देशको अस्थिर राजनीति देख्दा वाक्क लाग्छ।
हजुर, अब हरेस हुने र दैनिक जस्तो अब हजारौँ युवाहरू चाहिँ विदेश पलायन हुनुभएको छ, देशमा केही गर्न सकिँदैन अथवा त्यो अवस्था छैन पनि भन्नुहुन्छ होइन।
हजुर।
अब यहाँहरू जस्तो युवाहरू फेरि देशमा केही गर्छु भनेर लागिरहनु भएको छ आफ्नो क्षेत्रको, यद्यपि तपाईँ सङ्गीत क्षेत्रमा हुनुहुन्छ होइन, यो हरेस हुने र निराश हुने युवावर्गलाई चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। आफूमा कमजोरी छ भनेर कहिले पनि ब्याक नहुनु होला भन्छु म त सधैँ। मैले दिने भनेको मूल सन्देशै त्यही हो क्या। अब जस्तै म आँखा देख्दिनँ भनेर म चाहिँ पछाडि हटेको भए आज हजुरहरूले, आज म यसरी हजुरहरूसँग इन्टरभ्यू दिन पाउँदैन थिएँ, हजुरहरूले यसरी मसँग इन्टरभ्यू लिन पाइसिन्थेन होइन। त्यही भएर चाहिँ आफ्नो क्षेत्र जुन हो त्यसमा चाहिँ अब्बल भएर अगाडि बढ्नुपर्छ भन्छु म त। हरेस खानु हुँदैन, बरु चरेस खाउँ हरेस नखाउँ।
कति मिठो कुरा बोल्नुभयो।
हजुर।
अबको योजना चाहिँ के छ त प्रोसेसजी?
अब योजना यही हो दिजु मेरो, अब के गीतहरू रेकर्डिङ गर्ने हो। अब सकेसम्म त एक्टिङमा पनि यसो अनुहार देखाउँ भन्ने हो।
के कुरा हुँदैछ कि हामी निकट भविष्यमा यहाँलाई देख्न सक्छौँ जस्तो छ कुरा सुन्दा?
होइन, अब मेरो चाहिँ इन्ट्रेस्ट त्यो हो। अब खोइ के छ कसो छ अब त्यो मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन, तर पनि यसो कसैले ल एउटा सानो रोल छ है बाबु भनेर बोलाइदिए पनि त हुन्थ्यो नि जस्तो चाहिँ लाग्छ कि।
हजुर,
तर एउटा अब मिल्यो भने म गर्छु पनि होला।
हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अब व्यस्तताको बावजुद पनि हामीलाई समय मिलाएर यो समय दिनुभयो, आफ्ना अनुभवहरू हामीलाई सुनाइदिनु भयो, दर्शकहरू सामु राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद छ प्रोसेसजी।
हजुर, thank you दिजु।
अन्त्यमा चाहिँ यहाँको एउटा मिठो गीत सुनेर हामी ऱ्यापअप गर्छौँ।
यो चाहिँ हाम्रो क्षितिज सापकोटा दादाको रचना अनि दीपक राज विश्वकर्मा दादाको सङ्गीत अनि मैले र हाम्रो एकदम भाइरल गायिका रेखा पोखरेल दिदीले गाएको गीत हो, भोइस हुनुभन्दा अगाडि नै।
हजुर। हजुर,
उसकै झल्को बारम्बार आउँछ मध्यरातमा, मै निदाउन सकिन नि मायालुको यादमा, मायालुको यादमा। हा सिम सिम पानी बनभरि तिम्रो माया मनभरि, सिम सिम पानी बनभरि तिम्रो माया मनभरि। Thank you.
धेरै धन्यवाद प्रोसेसजी। आगामी दिनमा पनि यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै कार्यक्रममा आइदिनु भयो, यहाँलाई फेरि पनि धन्यवाद छ।
हस्, thank you दिजु।
हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ गायक प्रोसेस पाण्डेसँग, गीत सङ्गीत र उहाँका व्यक्तिगत केही अनुभूतिहरू सुन्ने र सुनाउने अवसर पायौँ। अर्को हप्ता नयाँ अतिथिका साथमा नयाँ विषयवस्तु लिएर म कार्यक्रम सञ्चालक कृपा भण्डारी उपस्थित हुने नै छु। तबसम्मका लागि हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। तपाईँ GNN HD हेर्दै गर्नुहोला। नमस्कार।